प्रश्न छ, विलासिता, बाहिरी सुन्दरता र सुविधा मात्र खोजिरहेको समाजमा आन्तरिक सुन्दरता र आनन्द र ध्यानको आवश्यकता के छ? यो प्रश्न अलि मिलेन। जब व्यक्ति विलासिता र बाहिरी सुन्दरता सुविधामा सुख खोजिरहेको छ भने उसलाई आन्तरिक सुन्दरताको, ध्यानको आवश्यकता नै कहाँ पर्छ र? उसले त्यसको आवश्यकता महसुस गरेकै हुँदैन। जब मानिसले बुझ्छ कि बाहिर विलासिता, बाहिरी सुन्दरता र सुविधामा आनन्द रहन्छ, कति सुविधा पाइयो भोगियो, कति विलासिता गरियो गरियो, तर गर्यो फेरि हरायो, गर्यो फेरि हरायो, यो आनन्द, यो सुख स्थायी रहन्छ। मेरो शरीरमा मेरा इन्द्रियहरूले भोग गर्ने क्षमता रहन्जेल आनन्द, भोग गर्ने क्षमता गयो, आनन्द पनि गयो। वस्तु मात्रै भएर आनन्द आउँदैन, खानेकुरा मात्रै भएर स्वाद कहाँ आउँछ र? स्वाद लिने क्षमता पनि हुनु पर्यो नि। खानेकुरा मिठा मिठा राखिदिएको छ, तर खाने क्षमता छैन, भोक छैन, केही हेऱ्यो खानै मन लाग्दैन, स्वाद लिने क्षमतै छैन भने जति खानेकुरा मिठा भए पनि के गर्नु? मिठो खानेकुराको त्यतिखेरसम्म अर्थ हुन्छ जबसम्म खाने क्षमता छ, स्वाद लिने क्षमता छ। जब यो सत्य मानिसले बुझ्छ अनि उसले आन्तरिक सुन्दरता खोज्छ र जसले खोज्यो खोजेपछि दिँदाखेरि उपयुक्त हुन्छ। दिएको कुरा मानिसले लिन्छ पनि, तर मानिसले खोजेकै छैन, दिएर के गर्नु? उसले आवश्यकता महसुस गर्नु पर्यो नि। र अर्को कुरा, यहाँले समाजको कुरा गर्नुहुन्छ, खोजिरहेको समाज भनेर। समाजलाई छोडिदिनुहोस्, समाजले के खोजेको छ छोडिदिनुहोस्, मैले के खोजेको छु हेर्नुहोस्, आफू चाहिँ हेर्नु। तपाईँ समाजलाई रूपान्तरण गर्न चाहनुहुन्छ, बाहिरी सुख सुविधामा मान्छे भुलेको छ, आन्तरिक सुखलाई बिर्सेको छ मानिसले। त्यसकारण मानिसलाई आन्तरिक सुख दिलाउन के गर्नुपर्छ सोध्नुहुन्छ। प्रश्न यति मात्रै हो। अरूले के भुल्यो के भुलेन त्यो एकछिन पर्ख्यो, आफूले के गरियो, मैले आन्तरिक सुख पाएको छ कि छैन? आफूले आन्तरिक सुख पाएको भए यो प्रश्न निस्किँदैन थियो। अब यहाँ समाज सुधार्न खोज्नेहरू चाहिँ के हो भने समाज सुधारेर आनन्द खोज्नेहरू हुन् कि समाजले राम्रो गरिदियो भने म सुख पाउँथेँ। आफू सुख पाउनको लागि समाज सुध्रिनु पर्यो, होइन, आफू सुध्रिनुपर्छ, समाज सुधार्नु पर्दैन, समाज त आफै सुध्रिन्छ। व्यक्ति व्यक्ति सुध्रिँदै गयो भने त्यही व्यक्ति व्यक्ति बनेर समाज बनाए त हो नि। व्यक्ति व्यक्ति राम्रो भयो समाज राम्रो भइहाल्छ नि। समाज राम्रो बनाउनतिर नलागौँ, आफू राम्रो बन्नतिर लागौँ। अरूलाई बदल्नेले सधैँ हार खाए, आफूलाई बदल्नेले संसार बदलिदिए। अरूलाई बदल्न नखोजौँ, आफू बदलिन खोजौँ। छोडिदिनुहोस् समाजको चिन्ता। समाज राम्रो छ कि नराम्रो छ अहिले नहेरौँ, म राम्रो छु कि नराम्रो छु त्यो हेरौँ। म बाहिरी सुख सुविधामा भुलेको छु कि भित्री सुख पाएको छु आफू हेरौँ। जतिसुकै बाहिरी सुविधामा मानिसहरू भुलेका छन् भनेर अरूको कुरा गरे पनि आफूलाई पनि त्यहाँ गतिलो केही सम्पत्तिहरू या त्यस्तै केही महत्त्वपूर्ण कुरा पायो भने के को आन्तरिक सुख छोड्दै त्यतैतिर दौडिन्छ। एकातिर ध्यान छ, अर्कोतिर धन छ। कसैले भन्यो हिँड त्यहाँ ध्यान सिकाउँछ, मन शान्त हुन्छ, जाउँ। कसैले भन्यो होइन होइन, ऊ त्यहाँ हिँड, धन पाइन्छ, सम्पत्ति टन्न पाइन्छ, लाखौँ रुपियाँ आम्दानी हुन्छ, जाने हो भन्यो भने के भन्छ मान्छे? तपाईँ नै भन्नुहुन्छ होइन होइन, ध्यान त भोलि पर्सि गर्दै गरे पनि हुन्छ, पहिला धन चाहिँ ल्याइहालौँ। हामी सबैको प्राथमिकतामा त धन छ, अनि अरूलाई चाहिँ आन्तरिक सुखमा रमाउनु पर्छ भनेर उपदेश दिएर के काम? आफै बाहिरी सुख सुविधा खोजिराखेको छ, अरूलाई भनेर के गर्नु? त्यसैले पहिला आफूलाई पढाउँ, आफूलाई हेरौँ, मैले के गरिरहेको छु हेरौँ। म आफू नै आन्तरिक सुखमा रमाउन सकेको छैन भने अरूलाई बाबु आन्तरिक सुखमा रमाउनु पर्छ भनेर उपदेश दिनुको केही अर्थ छैन। त्यसकारण आफूलाई बदलाउनु भनेको हो। थाहा छ, बाहिर इन्द्रियहरूले प्राप्त गर्ने बाहिरी सुखभन्दा भित्रको अतीन्द्रियले प्राप्त गर्ने सुख कैयौँ गुणा बढी प्रभावशाली छ। बाहिरको सुख त सबै उत्तेजनाको सुख हो, भित्र शान्तिबाट उत्पन्न हुने सुख अनुभव हुन्छ, स्थायी सुखको अनुभव हुन्छ हो। तर त्यहाँसम्म हामी पुगेका छैनौँ। नपुगिकन अरूलाई तिमी पनि गर भन्न मिल्दैन। पहिला आफू अभ्यास गर्नुहोला, साधना गर्नुहोला, आफू आफैभित्रको त्यो दिव्यता, त्यो आफूभित्रको सतत आनन्द, त्यो सतत शान्तिको अनुभव गर्नुहोस्। त्यसपछि अरूलाई बदल्नु पर्दैन, तपाईँलाई देखेर अरू आफै बदलिन्छन्। योसँग केही छैन है, कति खुसी भएको यो अचम्म छ, देखेर छक्क पर्छन् अनि सोधिहाल्छन् नि, तिमी यति खुसी के कारणले छौ, यति आनन्दित के कारणले छौ? अनि भन्नुहोला नि, म यो यो कारणले आनन्दित छु, म आफैभित्रको सुन्दरतालाई मैले देखेँ, आफूभित्रको आनन्दलाई भेट्टाएँ, आफूभित्रको शान्तिलाई भेट्टाएँ, अनि म खुसी छु। अनि सबै खोजी गरिहाल्छन्, सबै आकर्षित भइहाल्छन्। अहिले अरूलाई यो गर उ गर भन्नुको केही अर्थ छैन।